दर्शक महानुभावहरू, मेनेङबो कल्याणकारी समाज, मेनेङबो कल्याणकारी संस्था नेपालले यो 15 दिने केलाङ प्रस्तुति अथवा केलाङ प्रशिक्षण कार्यक्रम आज अन्तिम चरणमा हुँदैछ र केलाङ प्रशिक्षणमा यहाँ चाहिँ देखाइरहनु भएको छ। केलाङ प्रशिक्षणमा सहभागी हुनुहुने सम्पूर्ण केलाङ प्रशिक्षार्थीहरूले चाहिँ आफ्नो आफ्नो केलाङहरू यहाँ चाहिँ आज समापन हुँदैछ।
ग्रहण गरी कार्यक्रमलाई अगाडि बढाइदिनु भनी म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले यो कार्यक्रमको समुद्घाटन एवं समुद्घाटन हुन लागिरहेको छ।
र सम्पूर्ण मिडिया कर्मीज्यूहरूलाई पनि हामी मञ्चमा अतिथिको आसन गरिदिनु भनी हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब हामी हाम्रो कार्यक्रम प्रशिक्षार्थीद्वारा स्वागत नृत्यको केलाङ समूहलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। प्रशिक्षार्थी केलाङ सामूहिक नृत्यलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मेनेङबो कल्याणकारी संस्था नेपालले यो 15 दिने केलाङ प्रशिक्षणको आज अन्तिम दिन भनौँ यो स्वागत अन्तर्गत उहाँहरूले प्रशिक्षण गरिसकेपछि प्रशिक्षार्थीहरूको अन्तिम विदाई को लागि अथवा उहाँहरूको यो समापन कार्यक्रम यहाँ भइरहेको छ। र समापन सँगसँगै यति धेरै केलाङ प्रशिक्षणमा सहभागी हुनुहुन्थ्यो। त्यस्तै गरी कलाकारज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। दर्शक महानुभावहरू, आफ्नो भाषा, आफ्नो धर्म, संस्कृति यसरी नै जोगाउनुपर्छ भन्ने उद्देश्यले मेनेङबो कल्याणकारी संस्थाले यो 15 दिने प्रशिक्षण।
यस कार्यक्रममा हाम्रो अनलाइन मिडिया कर्मीका अध्यक्ष सोनेमज्यूलाई म मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सेवारो यो जुन छ नि मासुहरू, यो चाहिँ किन राखेको होला?
यो उनीहरूको चाहिँ खाजा, उनीहरूले यो उनीहरूको खाजा होइन, यो लाङबोङवा भन्छ, यो रक्सी अनि खाजा उनीहरूले चाहिँ त्यो गर्दाखेरि मासु चाहिँ त्यहाँ राखे, किनभने साउको भन्छ नि, त्यहाँ चाहिँ काटेको मासु चाहिँ उनीहरूले देखाएको।
ए
त्यो चाहिँ खासमा चाहिँ अरू बेला दिँदैन त साउको मौकाना, किनभने घर बनाउँदाखेरि पहिलोचोटि सुँगुर काटेको हुनाले त्यहाँ चाहिँ सुँगुर काट्यो, त्यही कारण सुँगुर ल्याएको हो। नकाट्दा फेरि अदुवा राख्छ।
यो चाहिँ यसो सो गरेको है भनेको, यसरी हामीले गऱ्यौँ, तपाईँहरूलाई सम्मान गऱ्यौँ भनेर।
हामीले सुँगुर काटेकै हुन, नत्र भए त आठवटा करङको चाहिन्छ खास चाहिँ यतिम्बे हो त। तर हाम्रो चाहिँ आठवटा चोक्टा ल्यायौँ हामीले यहाँ।
यहाँ कतिवटा चोक्टा छ अरे?
आठवटा हौ,
आठवटा।
आठवटा चोक्टा, खास आठवटा करङ चाहिँ ल्याउनु पर्यो।
ए आठवटा करङमा आठवटा चोक्टा,
यतिम्बे आठवटा, त्यसको बदली चाहिँ आठवटा चोक्टा आएको छ।
यो चाहिँ मुन्दुम ल्याएको होइन?
मुन्दुम ल्याएको
हस्।
ल, हाम्रो यो 14 दिने कार्यक्रमको प्रशिक्षार्थी कार्यक्रमको केलाङलाई हामीले हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको यो छोटो समयमा उहाँहरूले राम्रो प्रगति गर्नुभएको छ। साथै हाम्रो म्याङ्गो कल्याणकारी सङ्घको हाम्रो यो च्याब्रुङ टोली हामीले एउटा बनाउने हाम्रो योजना थियो, यो हाम्रो सपनाहरू आज पुरा भएको महसुस गर्दछौँ र यसरी नै सम्पूर्ण धरानवासीका सम्पूर्ण संस्थाद्वारा तपाईँहरूले यो कार्यक्रमलाई पुरा गर्नुभएको म अत्यन्तै हामी गर्व महसुस गर्दै अब हामी कार्यक्रमलाई प्रशिक्षार्थी र प्रशिक्षणद्वारा संयुक्त कार्यक्रम, छोटो कार्यक्रमको नृत्यलाई सुरु गरिदिनु भनी म हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको थियो अहिले लाम लौवाको लागि जुन राखिएको थियो त्यो खाजा हो। यो खाजा चाहिँ उहाँहरू चाहिँ यो केलाङ अथवा च्याब्रुङ नाच्दा गल्नुभयो भनेर उहाँहरूलाई चाहिँ यो खाजाको रूपमा उहाँहरूलाई यसरी दिएको छ।
धन्यवाद।
यो चाहिँ मुन्दुम हो, यो खानै पर्छ भन्ने हुन्छ, तर यसमा अलिकति विशेष गरी यहाँ चाहिँ अब जुन लामलौवा गरिसकेपछि यसरी यो आफ्नो बाजालाई चाहिँ बजाउनु छ।
ल, अबको नृत्य प्रशिक्षार्थी र प्रशिक्षणद्वारा संयुक्त नृत्य छोटो गरिदिनु भनी हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले यहाँ चाहिँ जुन आज 15 दिनसम्म यो सिकाइएको प्रशिक्षार्थीहरूले चाहिँ अब यहाँ हाम्रो अतिथिज्यूहरूलाई यो अब कति सिक्नुभयो भनेर उहाँहरूलाई चाहिँ यहाँ प्रस्तुत गरिरहनु भएको छ। र उहाँहरूले जुन अघि चाहिँ स्वागतको लागि थियो लामलौवाको लागि, अहिले चाहिँ अब यो चाहिँ जुन उहाँहरूले यो 10-15 दिनसम्म सिक्नुभयो, उहाँहरूले सिकेको कला चाहिँ यहाँ हाम्रो अतिथिज्यूहरूलाई प्रस्तुत गरिरहनु भएको छ। उहाँहरूले कतिको नाच्न सिक्नुभयो, जान्नुभयो भन्ने कुरो देखाइरहनु भएको छ।